डियर सायरा, मनमा कैयौँ वर्षदेखि लुकाएर राखेको मेरो भावनाहरू आज तपाईँमाझ पोख्न गइरहेको छु। यो मनको कुरा सायद आजसम्म मैले कसैलाई नै भनेको छैन। म मेरो नाम भन्न चाहदिनँ अनि म पहाडमा बस्छु। म हाल अहिले काठमाडौँमा बस्दैछु दाजुहरूसँग। खै कसरी भन्नु अनि कहाँबाट सुरु गरौँ मेरो मनमा भएको पीडाहरू। मैले त्यो बेला काठमाडौँमा आफ्नो पढाइको लागि आफ्नो कलेज जोइन गर्नु लागि गएको थिएँ। कलेजमा एडमिसन गरेँ। म साइन्स विषय लिएर पढेको, त्यसैले मैले एकदम मिहिनेत गर्नु पर्थ्यो। म एकदम पढाइमा धेरै ध्यान दिन्थेँ। मलाई त्यस्तो अरूहरूको बारेमा कहिले सोच्दिनँ थिएँ, न म कहिले कसैसँग त्यति मजाले नै बोल्थेँ। एउटा समय यस्तो पनि आयो, मलाई कता कता मनमा लागिरहेको थियो कि कसैले मलाई याद गरिरहेको छ, कसैले मलाई नोटिस गरिरहेछ। अनि हो रहेछ, उसले मलाई नोटिस गरेकी थिइन्। बिस्तारै बिस्तारै हामीहरू बोलचाल हुन थाल्यौँ। मैले एक दिन फेसबुकमा खोलेर हेर्दाखेरि उसले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको रहेछ। मैले उसको रिक्वेस्ट एक्सेप्ट गरेँ अनि हामी अब बिस्तारै बिस्तारै एकअर्कामा घुलमिल हुँदै गयौँ, फ्रेन्डसिप गऱ्यौँ, नम्बरहरू एक्सचेन्ज गऱ्यौँ। बिस्तारै हाम्रो त्यो फ्रेन्डसिप मायामा परिवर्तन भयो। उसले मलाई माया गरिदिरहेछिन् अनि म पनि उसलाई। हामी एकअर्काबिच एकदमै खुसी थियौँ एकअर्कासँग। अझै पनि याद छ मैले उसँग बिताएको प्रत्येक पलहरू, एक एक पलहरू। कति धेरै खुसी थियौँ एकअर्काबिच। अन्डरस्ट्यान्डिङ पनि त्यति नै थियो। मैले उसलाई बुझ्थेँ, उसले मलाई बुझ्थ्यो। एक दिन थाहा छ, मेरो बर्थडेमा उसले सरप्राइज पो दिएको थियो त। म त्यति बेला एकदम धेरै खुसी थिएँ। उसले मेरो साथीहरूलाई बोलाएको रहेछ, मलाई थाहा थिएन। त्यो दिन मेरो जिन्दगीको सबैभन्दा ह्याप्पी, सबैभन्दा बेस्ट दिन म मान्छु। अनि त्यसपछि बिस्तारै बिस्तारै समयहरू बढ्दै गयो। एक्जाम भयो हाम्रो, एक्जाम दिएँ। मैले एक्जाममा राम्रो नतिजा ल्याएर पास गरेँ, उसले गरेनन्। दुःख धेरै नै थियो, किनकि ऊ दुखी थिइन् नि त। तर उसले मेहनत गर्नु छाडिनन्, एकदम मेहनत गर्थिन्, ट्युसन क्लासहरू पनि लिइन्। तर खै फेरि एक्जाम दिँदा त्यस्तै नतिजा आयो। उसको साथीहरूले उसलाई कहिले एक्सेप्ट गरेन। कहिले अब पार्टिजहरू हुन्थ्यो, गेट टुगेदरहरू हुन्थ्यो, उसलाई कहिले बोलाउँदैन थियो। ऊ मसँग आएर रुन्थिन् अनि उसको खुसीको लागि म जे पनि गर्न तयार थिएँ, सानो सानो कुराहरू पनि। कता कता घुमाउनु लगिरहन्थेँ। अनि धेरै याद आउँछ त्यो दिनहरू जब हामी साथ थियौँ। उसले आफ्नो एक्जाममा राम्रो नतिजा पाएनन्, त्यसैले अब म आफै ट्युसन पढाउने सोच गरेँ उसलाई। अब हाम्रो समाजमा केटा र केटी अब कुनै एउटा रुममा बस्यो भने मान्छे नराम्रो ठान्छ, गलत सोध्छ। त्यसैले हामी पार्कमा भेट्थ्यौँ। पार्कमा म उसलाई पढाउँथेँ। अनि त्यसपछि म आफै त बाहिरबाट पढ्नु आएको मान्छे, मसँग पैसा हुँदैन थियो।
त्यो पनि म उसको खुसीको लागि जे नि गर्न तयार थिएँ। दादाले खाना बनाउनु भएको हुन्थ्यो अनि म आफ्नो भागको खाना उसलाई राखिदिन्थेँ अनि पार्कमा लगेर मेरो हातले खुवाइदिन्थेँ। त्यो दिनहरू मैले चाहेर नि भुलाउन सक्दिनँ। सानो सानो कुरामा खुसी हुने, हाँस्ने, अनि बिस्तारै बिस्तारै हामीहरू अझै गाढा माया गर्न थाल्यौँ एकअर्कालाई। पछि उसले फेरि इक्जाम दिइन्। त्यसपछि उसको इक्जामको नतिजा एकदम राम्रो आयो। म एकदम खुसी, यति धेरै खुसी थिएँ जो मैले तपाईँलाई वर्णन गर्नै सक्दिनँ आज। अनि ऊ पनि खुसी त्यति नै थिए। मान्छेले भन्थे ज्यादा खुसी भएको राम्रो हुँदैन, तर मलाई विश्वास थिएन, किनकि ऊ र म भनेको एकअर्काको लागि बनेको जस्तो लाग्थ्यो। तर सत्य कुरा त त्यही रहेछ। एक दिन मेरो घरबाट फोन आयो, मामुले गर्नुभएको रहेछ। अनि भन्नुभयो, बाबु घर आऊ है, हेर म बिरामी छु, उपचारको लागि काठमाडौँ आउनु पर्ने भएको छ, अनि तिमीलाई थाहा पनि त छ दिदीको पनि डेलिभरी हुन आँटेको छ, घरमा सम्हाल्ने कोही छैन। मैले त्यतिखेर केही सोचिनँ, हुन्छ भनिदिएँ, म आउँछु भने। अनि म उसँग कुरा पनि गरेको थिएँ, अब म घर जाँदैछु, यस्तो यस्तो भयो मेरो प्रब्लम। उसले त्यतिखेर केही पनि भनेनन्। हामी रिलेसनमा बसेको 4 इयर्स भइसकेको थियो। म घर आउनुभन्दा अगाडि मैले उसलाई भेटेको थिएँ। मलाई थाहा थिएन थियो कि त्यो भेट हाम्रो जिन्दगीको सबैभन्दा अन्तिम भेट हुन्थ्यो। म घर आएँ। अब तपाईँहरूलाई थाहा छ नि है, पहाड जस्तो ठाउँमा नेटवर्क हुँदैन, लाइन हुँदैन, भनेको बेला बोल्नु पाइँदैन। हामीहरू कल्सहरूमा बोल्थ्यौँ, तर त्यति धेरै पनि होइन। खै के भयो है, म अहिले पनि बुझ्न सकेको छुइनँ। भुइँचालो आएको साल थियो त्यो साल। उसले मलाई एक दिन फोन गरे अनि भने, अब हामी रिलेसनमा नबस्ने, मलाई छोडिदेऊ। त्यतिखेर मलाई एकदम धेरै पीडा भएको थियो अनि म अचम्ममा पनि थिएँ, किन? मेरो मनमा यति धेरै प्रश्नहरू थियो नि। मैले उसलाई एउटा मात्र प्रश्न गरेँ, किन? अनि उसले भन्यो, हाम्रो जात मिल्दैन रे। के मायामा पनि जात हुन्छ र? मैले कहिले सोचेको थिइनँ यस्तो पनि हुँदो रहेछ भनेर। मैले आफूले आफूलाई सम्हाल्न सकिनँ। बिस्तारै बिस्तारै उसले मलाई इग्नोर गर्दै गइन्, इग्नोर गर्दै गइन्। मेरो कल्सहरू उठाउँदिन थिइन्। मैले फेसबुक खोलेर हेरेको थिएँ, उसले मलाई ब्लक गरेछिन्। त्यतिखेरको पीडा म अझै पनि भुल्न सक्दिनँ। मलाई हरेक दिन याद आउँथ्यो उसँग हाँसेको, उसँग बोलेको, उसलाई भेट्नु गएको, सानो सानो कुराहरूमा हामी रमाएको। मैले उसको यादहरूलाई भुलाउनु नसकेर ड्रिङ्क्सहरू पनि लिएँ। ड्रिङ्क्सहरूलाई आफ्नो सहारा बनाएँ, तर फेरि धेरै समय लाग्यो। 2 वर्ष जति भयो मलाई उसको यादहरू भुलाउनुलाई। यादहरू भुलाउनु मतलब त्यो होइन कि मलाई उसको याद अझै आउँदैन, मलाई उसको याद अझै पनि त्यति नै आउँछ जति पहिला आउँथ्यो। तर अझै म तिमीलाई त्यति नै माया गर्छु जति पहिला गर्थेँ। मलाई त्यो दिनहरू सबै अझै पनि याद आउँछ, तर त्यसको मतलब त्यो होइन कि अब म तिमी बिना बाँच्न सक्दिनँ। मैले सिकेँ, तिमीले सिकायौ मलाई कसरी यो संसारमा बस्ने, कसरी हाँस्नुपर्छ। तिमी किन त्यस्तो गर्यौ त्यो मलाई थाहा छ। मैले मेरो साथीको फेसबुकबाट तिम्रो आइडी सर्च गरेको थिएँ। जहिले मेरो साथीको फेसबुकबाट तिम्रा फोटोहरू हेर्थेँ। फोटोहरूमा मैले देखेको थिएँ कोहीसँग थियौ तिमी एकदम खुसी। सायद मसँग पैसाको कमी भएर होला, तर पैसाभन्दा ठुलो त माया हो नि है। तिमीले बुझेनौ है मेरो मायालाई, कति सजिलै भुलाइदेऊ। तिमीलाई याद आउँदैन मेरो अनि मसँग बिताएको त्यो पलहरूको? मलाई त एकदम धेरै आउँछ। म तिमीलाई अझै पनि त्यति नै माया गर्छु। मलाई थाहा छ अब मेरो जीवनमा कोही केटी आयो भने तिमीलाई जति माया गर्नु म सक्दिनँ अरू कसैलाई, किनकि तिमी मेरो चोखो माया थियौ। मैले तिमीलाई निस्वार्थ माया गरेको थिएँ, न त केही स्वार्थ थियो तिम्रो मायामा, तिम्रो माया पाउनलाई। थाहा छ तिमीले पनि मलाई धेरै खुसीहरू दिएको थियौ, मलाई याद छ, सब याद छ। तर त्यो खुसीहरू सबै एकचोटिमै तिमीले टुटाएर लग्यौ। बिस्तारै बिस्तारै समयहरू बित्दै गयो। म आफ्नो मनलाई सम्झाउन थालेँ, म आफ्नो करियरमा अगाडि बढ्दैछु। पछि तिमीलाई मेरो जरुरत पर्यो भने म सधैँ तिम्रो साथ हुनेछु, कहिले तिमीलाई छोड्ने छैन, चाहे जुनसुकै स्थिति होस्। साथीहरूबाट सुनेको थिएँ तिम्रो फ्यामिलीले हाम्रो बारेमा, हाम्रो रिलेसनको बारेमा थाहा पाउनु भयो अरे, त्यही भएर तिमीले त्यस्तो गर्यौ। ठिकै छ, खुसी छु म, एकदम खुसी छु, किनकि तिमीले अब मलाई भन्दा इम्पोर्टेन्ट तिम्रो फ्यामिलीलाई दियो। हो, फ्यामिली भन्दा इम्पोर्टेन्ट केही पनि हुँदैन, चाहे त्यो जोसुकै होस्। तिमी जहाँ छौ, जे छौ, जस्तो छौ, जोसँग छौ, खुसी भएर बस। तिम्रो लागि म कहिले नराम्रो भन्दिनँ, तिमी एकदम राम्रो मान्छे हो, तिम्रो सबै कुराहरू मलाई मनपर्छ। तिमीलाई थाहा छ, अझै पनि तिम्रो आइडीमा लुकी लुकी हेर्छु नि साथीकोबाट। अझै पनि म तिमीलाई त्यति नै माया गर्छु। सायद तिमीले मलाई भुलिसक्यौ होला है, तर म सक्दिनँ तिमीलाई भुलाउन। तिम्रो यादहरू, तिमीसँग बिताएको पलहरू। Because I still love you. I still love you. सधैँ खुसी भएर बस है। केही तिमीसँग कुनै पनि त्यस्तो गुनासो छैन, किन यस्तो गर्यौ त्यस्तो केही पनि छैन। बस तिमी खुसी छौ सम्झ, म पनि खुसी नै छु।
थोरै थोरै पीडा दिन्छ। I love you, I really love you.